ब्याजमा लाउने हो कि सेयरतिर पो लगानी गर्ने हो कि सोच्नुपर्छ।
हो, अब सोचिरहनु पर्दैन।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिर भने कान्छी र सागरलाई फसाउने भने कान्छीले भने भेटिसकेका छन्। साथीहरू, कान्छी र सागरको पैसा खाएर भने कतै केही गर्ने सल्लाह गरिरहेका छन् भने साथीहरू, कान्छीले भने रङ्गे हात पक्राउ गरि नै सकेका छन्। पक्कै पनि साथीहरू, अब भने कान्छीले अब के कस्तो खालको सजाय दिन्छन् त यी दुई तिनजना नारीलाई? पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
नानी, तपाईँ यहाँ?
हजुर, दाईलाई थाहै नदिई नदिई हामीलाई दिन रात म्यासेज गरेर गुन्डाहरू खटाई खटाई तनाव दिएर मेरो श्रीमानलाई गाउँ पुगेर आफ्नो नभएर अरू गाउँलेहरूको समेत जग्गा धितोमा राख्न लाई लाइकन पैसो हातमा पारेर अनि त्यो पैसालाई चाहिँ कसरी व्यवस्थापन गरौँ भन्ने सल्लाह हुँदैछ होइन यहाँ? कत्रो तनाव, अरूलाई तनाव दिइदिकन आफ्नो हातमा पर्ने पैसालाई व्यवस्थापन गर्न पनि त तनावै हुने रहेछ। त्यसैले तपाईँहरूलाई यो तनावबाट मुक्त गरिदिउँ भनेर म नै यहाँ आएँ। भन्नुहोस्, दाइ कहाँ हुनुहुन्छ?
ऊ यहाँ हुनुहुन्छ भनेर भन्छन्, ऊ त्यहाँ हुनुहुन्छ भनेर देखाउँछन् जस्तो लागेको छ तँलाई।
ओ my God साथीहरू, आखिरमा पनि यहाँ भने कान्छीको मित भाउजूले भने साथीहरू आफ्नो मित दाइले थाहै नपाइकन पैसा उठाएर असुलेर भने केही विचारमा केही ठाउँमा लगानी गर्ने सोच गरिसकेका छन्। पक्कै पनि साथीहरू, अब भने पक्कै पनि साथीहरू कान्छीले भने कस्तो खालको योजना बुनेर भने कसरी समाइसकेका छन् त? पक्कै पनि कान्छीले भने एकदमै धेरै राम्रो काम गरेका छन्। जब आफ्नो श्रीमान सागरलाई भने गाउँ पठाएर भने हरेक गाउँलेहरूको जग्गा धितो राख्ने बनाइएका छन् भने साथीहरू, तर पनि कान्छीले भने एकदमै अपराधीलाई भने समाइसकेको हामीले देख्न सकिन्छ है त।
जो चोर उसैको ठुलो स्वर। अर्का पैसा ठगेर खाने अनि अर्काकै घरमा आएर ठुल्ठुलो स्वर गर्ने, तँलाई अझ लाज लाग्दैन?
लाज तपाईँलाई लाग्नुपर्ने हो। मैले दाईको आँखा छलेर दाईको पैसा खाएँ कि होइन, मलाई लाज लाग्नु। दाईले मलाई दिएको पैसा दाईलाई नै थाहा नदिकन मबाट उठाउन खोज्ने आफू, ठग्न खोज्ने अरूलाई आफू, अनि अझ अरूलाई लाज लाग्दैन भनेर सोध्दै हुनुहुन्छ। मैले तपाईँलाई चिनेको पनि छैन, मेरो तपाईँसँग कुनै सम्बन्ध पनि छैन। त्यही भएर तपाईँ मसँग ठुलो कुरा नगर्नुहोस्। भाउजू, खुरुक्क भन्नुहोस् दाई कहाँ हुनुहुन्छ, म दाईसँग कुरा गर्न चाहन्छु।
दाइ यहाँ हुनुहुन्न। दाइले हाम्रो प्लान सक्सेस भएपछि मात्र म आउँछु, म आउँदा पैसा उठाइराख भनेर दिदीलाई, मलाई र ती केटाहरूलाई पैसा उठाउने जिम्मा दिएर भ्याली बाहिर जानुभयो।
दाईको फोन तपाईँहरूसँगै छ।
पक्कै पनि साथीहरू, दाईको फोन पनि आफ्नै भाउजूसँग छ भने पक्कै पनि साथीहरू भाउजूले भने दाईले अपहरण गरेर कतै राखेको हुन सक्छन् भनेर हामीले बुझ्न सकिन्छ। तर पनि साथीहरू, पैसाकै निम्ति भने साथीहरू कतिसम्म मान्छे गिर्द रहेछन् भनेर यहाँ भने कान्छी टेलिसिरियल मार्फत भने प्रष्ट पारिएको हामीले देख्न र बुझ्न सकिन्छ साथीहरू। र भने यता आफ्नै श्रीमानलाई अपहरण गरेर पक्कै पनि साथीहरू त्यो पैसा उठाएर भने केही लगानी गरौँ भनेर सोचेका ती भाउजूलाई भने साथीहरू अब कान्छीले कसरी सबक सिकाइदिन्छन् त?
आफ्नो फोन आफ्नो साथमा नलिकन दाई भ्याली बाहिर कसरी जान सक्नुहुन्छ? हेर्नुहोस् भाउजू, आफूले खनेको खाल्टोमा आफै पर्ने काम नगर्नुहोस्। आफ्नी दिदीसँग मिलेर जुन खाल्टो खन्दै हुनुहुन्छ नि, त्यो खाल्टोमा आफै पर्नुभयो। त्योभन्दा अगाडि सतर्क हुनुहोस् र दाई कहाँ हुनुहुन्छ मलाई भन्नुहोस्। म दाईसँग सरसल्लाह गर्छु। मेरो उद्देश्य दाईले मलाई त्यस्तो अप्ठ्यारो पर्दाखेरि दिनुभएको पैसा खाने होइन। म दाईलाई पैसा दिन्छु, तर म दाईको पैसा गलत व्यक्तिको हातमा नपरोस् भन्न चाहन्छु। त्यसैले म दाईसँग कुरा गर्न चाहन्छु। यदि तपाईँ साँच्चै दाईलाई माया गर्नुहुन्छ र एउटी इमान्दार श्रीमती हुनुहुन्छ भनेदेखि दाईसँग मेरो कुरा गरिदिनुहोस्।
पक्कै पनि साथीहरू यहाँ भने सम्पत्ति खान यानि कि पैसा खानको निम्ति भने धेरै नै ठुलो चलखेल भइरहेका हामीले देख्न सकिन्छ। तर पनि सबै कुरा कान्छीले थाहा पाइसकेका छन् भने साथीहरू अब भने कान्छीले यसै त्यसै त छाड्ने त छैनन्। पक्कै पनि अब भने कान्छीले भने कसरी चाहिँ अब भने ठिक लाउँछन् त दुईजनालाई।
मेरो बहिनीलाई धेरै सल्लाह सुझाव नदे। मेरो बहिनीको के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। एउटा धनी व्यक्तिको पैसा खाएर यस्तो अवस्थामा पुराकी छिस्, अझ यहाँ आएर ठुल्ठुलो कुरा गर्छिस्। मेरो ज्वाइँ यो देशमै हुनुहुन्न, कहाँ गएर खोज्छिस् खोज, जा गएर खोज।
धेरै ठुलो कुरो नगर्नुहोस्। तपाईँ जस्ता धेरै मान्छेको सामना गरिसकेकी छु मैले। भाउजू, के तपाईँ दाईसँग कुरो नगराइदिने हो? के मैले आफ्नो तरिकाले दाई खोज्नु पर्ने हो?
साथीहरू अब भने यहाँबाट प्रष्ट हामीले बुझ्न सकिन्छ कि साथीहरू अब भने कान्छीको दाई यानि कि मृत दाईले भने साथीहरू अपहरण गरिसकेका छन् दिदी बहिनीले। कुरा भने एकदमै प्रष्टसँग देख्न र बुझ्न सकिन्छ। अपहरण गरिसकेपछि साथीहरू कान्छी र सागरमा भएको दिएको पैसा लिएर भने कसरी के गर्ने भनेर सोचेका छन्। पक्कै पनि साथीहरू अब भने कान्छीले भने एकदमै अब राम्रो पाइला चालेका छन् है त।
भाउजू, यस्तै गलत सल्लाह दिने सल्लाहकारहरूको सङ्गतले नै घर बिग्रिने हो। आफ्नो घर बिगार्न नखोज्नुहोस्। तपाईँकी दिदीले तपाईँको घर सुन्दर बन्न दिनुहुन्न, मैले बुझिसकेँ। यदि तपाईँ आफ्नो घर बचाएर राख्न चाहनुहुन्छ भनेदेखि भन्नुहोस्, दाई कहाँ हुनुहुन्छ? म दाईको अगाडि हजुरलाई अलिकति पनि गलत नदेखाइकन म दाईसँग आफ्नो कुरा राख्छु। भन्नुहोस् त, दाई कहाँ हुनुहुन्छ?
के अब भन्छन् या भन्दैनन्? पक्कै पनि साथीहरू यता सोधिरहेका छन् कि दाई यानि कि कान्छीको मृत दाई कहाँ छन् भनेर आफ्नो भाउजूलाई सोद्धाखेरि भने पक्कै पनि अब भने सही कुरा बोल्छन् या बोल्दैनन्, पक्कै पनि साथीहरू हेर्नै पर्ने हुन्छ। र यदि सत्य कुरा बोलेनन् भने कान्छीले जे जसरी भए पनि साथीहरू खोजेरै छाड्नेछन्। पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। साथीहरू यतिसम्म सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
के मलाई हेर्छिस् नि? तँलाई ज्वाइँलाई योसँग कुरा गराइदिन्छे जस्तो लागेको छ कि क्या हो? ज्वाइँलाई योसँग कुरा गर्दैनन्। ऐ केटी, तँ यहाँबाट खुरुक्क गइहाल त। अरू एकछिन यहाँ बसिस् भने तँलाई यहाँबाट बाहिर निस्किन नसक्ने।